Mind.
छोटकरीमा एउटा तपाईँलाई भन्दा यो मेरो एजेन्डा base camp to Singha Durbar, to Singha Durbar.
Base camp to Singha Durbar. Okay, base camp to Singha Durbar. Nepal mountaineering association भनेको त शेर्पाहरूको एउटा छुट्टै चिनारी भनेर पनि इस्टाब्लिस जस्तै भएको छ। शेर्पा भनेको नेपालको एउटा ब्रान्ड होइन, हिमालको ब्रान्ड, ब्रान्ड एम्बेसडर त्यो टाइपको चाहिँ छ नि नेपालमा। तपाईँले चाहिँ शेर्पाहरूको भाग खोज्दै हुनुहुन्छ अरे अहिले?
यसो होइन, अब होइन करोड होइन, सामान्यभन्दा सामान्य खर्चमा सकाउनुपर्छ भन्ने हो।
कति करोड खर्च गर्दै हुनुहुन्छ तपाईँले चाहिँ यसपालि?
ती अभियानमा हामी छौँ। यो करोड अब यो बेलामा चाहिँ कसैसँग व्यवसायीहरूसँग छँदै छैन, यो कल्चरलाई ब्रेक गर्नुपर्छ भन्ने हो। सँग चाहिँ अध्यक्षकै एउटा उम्मेदवार दिनुभएको टिकाराम गुरुङज्यू मेरो प्यानलको वरिष्ठ उपाध्यक्ष भएर हामी एउटा चाहिँ एकदम सशक्त टिम बनाएर जाने एउटा होमवर्कको फेजमै छौँ। सबैभन्दा मैले कन्ट्रिब्युट गर्ने अवसर मैले पाएँ। त्यो मानेमा मैले अध्ययन गरेको छु, अनुसन्धान गरेको छु, नजिकबाट यसलाई चाहिँ बुझेको छु। नेतृत्व गर्ने कुलबहादुर गुरुङ यसपालि हो, नम्बर 1। नम्बर 2 कन्फर्म छ, तपाईँलाई म एकदम हाइली कन्फिडेन्स छु, हाइली कन्फिडेन्स छु।
कन्फर्म, त्यत्रो ठुलो कन्फिडेन्स। हाइली अब त्यसरी पनि सहमति भयो होला देखिँदाखेरि। त्यसै गरी फेरि शेर्पाको मेजोरिटी उतैपट्टि लाग्यो भने के गर्ने भन्ने पनि होला नि तपाईँलाई चाहिँ चुनावको लागि।
अरूभन्दा फरक गर्छु, अरूभन्दा हामी फरक गर्छौँ। यो फरक गर्नेको भन्दा नयाँ ढङ्गले यसलाई चाहिँ C3 को मोडेलमा भन्छु, क्रिएसन, क्युरेसन र communication।
Open mind.
Welcome to open mind. Sharada आज स्पेसल कुराकानी लिएर यहाँहरूको माझ आइसकेको छु। यति बेला भने नेपाल पर्यटन क्षेत्रको कुरा गर्दैछु म। यति बेला नेपाल पर्वतारोहण सङ्घको चुनाव हुँदैछ आगामी भदौ 7 गते 23 अगस्टमा, र जहाँ नयाँ नेतृत्व आउँदैछ र प्रतिस्पर्धाको लागि उम्मेद्वारहरू यति बेला मैदानमा हुनुहुन्छ। तिनै उम्मेद्वारहरूमध्येको एक उम्मेद्वार हुनुहुन्छ कुलबहादुर गुरुङ, र कुलबहादुर गुरुङसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँको कार्य अनुभवको कुरा गर्नुपर्दाखेरि लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा हुनुहुन्छ अनि उहाँले टानमा दुई कार्यकाल बिताइसक्नु भएको छ, उपाध्यक्ष र सदस्य को लागि दुई कार्यकाल र एनएमए अर्थात् नेपाल माउन्टेनियरिङ एसोसिएसनमा चाहिँ उहाँको महासचिव पदमा रहेर जुन भूमिका रहेको थियो त्यो एकदमै इफेक्टिभ रहेको थियो र अहिले भने उहाँले अध्यक्ष पदको लागि दाबी गर्दै उम्मेदवारी दर्ता गरेर मैदानमा आउनुभएको छ। उहाँसँग अब हामी कुराकानी गर्दैछौँ।
यतिखेर नेपाल पर्वतारोहण सङ्घ यानि कि नेपाल माउन्टेनियरिङ एसोसिएसनको नौ नेतृत्वको लागि खोजीमा छौँ र यतिखेर म कुलबहादुर गुरुङ मेरो प्यानल सहित यो संस्थालाई नेतृत्व 3 वर्षको लागि नेतृत्व दिनुको लागि म एकदम तयारी अवस्थामा छु। केही दिनमा मेरो प्यानलको फर्मेसन सकिन्छ, त्यसपछि हामी प्रचार प्रसारमा लाग्छौँ। यद्यपि हामी आफ्नो तर्फबाट काम गरिरहेका छौँ। यो संस्थालाई 3 वर्ष सबल नेतृत्व दिनुको लागि म आतुर छु।
जस्तो तपाईँले अहिले आफू आतुर भइरहँदाखेरि अरू पनि उत्तिकै आतुर भइरहनु भएको छ होइन? जस्तो 4-5वटा टिमहरू अहिले प्रतिस्पर्धाको लागि उत्रिएको देखिन्छ मैदानमा, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर अनि तपाईँले आफू नेतृत्वको लागि अगाडि बढ्नुहुन्छ?
यतिखेर मसँग चाहिँ अध्यक्षकै एउटा उम्मेदवार दिनुभएको टिकाराम गुरुङज्यू मेरो प्यानलको वरिष्ठ उपाध्यक्ष भएर हामी एउटा चाहिँ एकदम सशक्त टिम बनाएर जाने एउटा होमवर्कको फेजमै छौँ। त्यस कारणले गर्दाखेरि अब हामी बजारमा देखेको
ए भनेपछि उहाँलाई चाहिँ आफ्नो लाइनमा ल्याइसक्नुभयो
चारजना मध्ये अब हामी 3जनामा बाँकी रह्यौँ। 3जना मध्ये अब मैले अहिलेखेर चाहिँ आफ्नो प्यानललाई सशक्त रूपमा यो नेतृत्वलाई सबल बनाउनलाई त्यति मात्र सोचाइ छ र राम्रो सबल पक्ष चाहिँ यसपालि टिकाराम गुरुङज्यू मेरो प्यानलको वरिष्ठ उपाध्यक्षमा आइसके पश्चात मैले मेरो टिमको मात्रै म सोचमा छु, मलाई अरू त्यति धेरै अपडेट छैन।
होइन? अब एकदमै धेरै चाहिँ रस्साकसी देखिन्छ नि त। अब विशेष गरी चाहिँ यो एनएमए अर्थात् टुरिज्मका जति पनि सङ्घ संस्था छन् त्यहाँ चाहिँ विशेष गरी राजनीतिक हस्तक्षेप बढी देखियो क्या, तपाईँहरूकोमा पनि त्यही देखेको छ। यो एकदमै देशको विकास गर्ने संस्थाहरूमा पनि किन यति धेरै राजनीति हुन्छ? तपाईँ एउटा पार्टीको भातृ सङ्गठनबाट नेतृत्व गर्दै हुनुहुन्छ, अरू अरू पार्टीको बाट चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, यो चाहिँ किन यस्तो भइरहेछ खासमा?
पर्वतीय पर्यटनमा म विभिन्न संस्थामा नेतृत्व गरिसकेको यो अनुभव र यो स्किल यतिखेर मैले पनि भनिराखेको कुरा, अब हामी पर्वतीय पर्यटनमा आबद्ध रहेका व्यवसायी साथीहरूको यो भातृ सङ्गठन चाहिँ होइन, पार्टीको एउटा शुभइच्छुक संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ। अब यसलाई हो भयो।
जे भने पनि भयो, तर जे होस् पार्टीगत रूपमा अगाडि भइसकेपछि त
अब हामी राजनीतिबाट अछुतो त रहन सक्दैनौँ, छैनौँ पनि हामी। तर हामीले के भनिरहेछौँ भने स्वाभाविक रूपमा यो 21औँ शताब्दीमा यो एआईको जमानासम्म आइपुग्दै गर्दा राजनीतिबाट अछुतो नरहने कुरा र नबन्ने कुरालाई यसलाई धेरै म व्याख्या गर्दिनँ।
ओके,
यो मानेमा पर्यटन क्षेत्रका छाता सङ्गठनहरूमा जाँदाखेरि त्यो ठाउँमा जानको लागि राजनीतिक टेको राखेर बनाएर जाने कुरासम्म ल सहमत हुन सकिन्छ, तर संस्थामा गइसकेपछि राजनीति गर्नुहुन्न भन्ने चाहिँ मेरो यो अघिल्लो नेतृत्वको जिम्मेवारीमा रहँदाखेरिको अनुभव र यसपालि पनि आफ्नो समूहलाई चाहिँ जुन हामी जहाँ जसरी पनि एउटा एकबद्ध भएर जान्छौँ, यसलाई चाहिँ संस्थामा राजनीति गर्नुहुन्न भन्ने एउटा मनसायका साथ हामी यो टिम फर्मेसन गर्दैछौँ। र अहिले त्यस्तो राजनीतिक रूपमा हामीले धेरै बहस गरिरहेका छैनौँ। टिमलाई सर्वसम्मत गर्ने भनेर लगभग हामीले एक महिना कोसिस गऱ्यौँ। म आफैले पनि सक्दाखेरि साथीहरूलाई सर्वसम्मत गर्नुहोस्, मलाई ढिलो पछि मलाई सर्वसम्मतको प्रयास गर्दा भयो, तर निर्वाचनमा जाने नै हो भने एउटा यही संस्थाको एउटा महासचिव भइसकेको उम्मेदवारको हिसाब, उम्मेदवारको के अरे एउटा चाहिँ नि मैले आफ्नो अनुभव लिइसकेको आधारमा र सँगसँगै फेरि यो पर्यटन विषय, पर्वतीय विषयमै अध्ययन अध्यापन गर्ने र मेरो फेरि यो प्रशिक्षणको क्षेत्र पनि पर्वतीय पर्यटनका साथीहरूलाई ट्रेनिङ गराउँदा आइरहेको भएर यो सिप अनुभवलाई अब सङ्घमा मैले चाहिँ प्रयोग गर्नुपर्छ, सङ्घलाई एउटा नयाँ हाइटमा लानुपर्छ भनेर आउँदै गर्दा हामीले राजनीति रूपमा चाहिँ धेरै बहस नगरौँ भनेर मेरो टिमलाई फर्मेसन गरेर लगाइरहेको छु।
तर तपाईँले जसरी जुन चाहिँ यो के भन्छ सर्वसम्मत गरौँ या भनौँ न सहमति सहकारीमा जाउँ भनेर भन्नुभयो, भएन निर्वाचन नै हुने भयो भन्नुभयो। अनि त्यसपछि अब तपाईँले चाहिँ बढी उछिन्नु भएको जस्तो कुराकानी बढी गरिन्छ क्या। तपाईँले महासचिवमा चाहिँ कार्य अनुभव गर्नुभएको एनएमएमा, त्योभन्दा माथिल्लो पोस्टकाहरू पनि हुनुहुन्छ नि त क्यान्डिडेट होइन? अनि सिरिज वाइज जाने हो भने, सिरियली जाने हो भने त उहाँहरूको टर्न थियो भन्ने कुरा पनि छ के।
हो, बजारमा मैले त्यही भने नि सर्वसम्मतको कुरामा मैले साथीहरूलाई नै तपाईँहरूको नाम पहिला एउटा सुरु गर्नुहोस्, तर अन्तिममा मेरो नाममा पनि प्रयास गर्नु पर्यो भनेर मैले भने। त्यो भइसकेपछि एउटा आकाङ्क्षी अध्यक्षको प्रत्याशीले त्योभन्दा बढी भनिरहनुपर्छ भन्ने लाग्दैन, मैले फेयर भएँ। दोस्रो कुरा यसमा के छ भने एउटा कार्यकारी पदमा बसेर काम गरिसकेको अनुभव चाहिँ यो संस्थाको लागि उपयुक्त पात्र हो भन्ने मलाई लाग्छ र समयको माग पनि हो। नेपाल पर्वतारोहण सङ्घका जनरल मेम्बरज्यूहरूको अहिले बजारको माग, आवश्यकता र मेरो फेरि पनि भन्नु भने यो एउटा मेरो योग्यता र क्षमता र एनएमएले पनि
तपाईँले योग्यता र क्षमता भनिराख्दाखेरि नि तपाईँको मेन एजेन्डा नि म अध्यक्ष बनेर एनएमएलाई यसरी हाँक्छु भन्ने चाहिँ के छ तपाईँको जुन चाहिँ आफ्नो हुन्छ नि प्लानिङ एजेन्डा, जुन चाहिँ तपाईँको मोटिभ हो?
यतिखेर म एउटा टिम फर्मेसनको क्रममा रहेको हुनाले हामीले एजेन्डा सकिसकेका छौँ।
ठिक छ, टिम फर्मेसन त आफ्नो ठाउँमा छँदैछ।
तपाईँलाई म राख्छु यो त्यस कारण मेरो एजेन्डा सबै डिस्क्लोज म गर्दिनँ। यद्यपि तपाईँले सोध्नुभएको प्रश्न छोटकरीमा एउटा तपाईँलाई भन्दा यो मेरो एजेन्डा base camp to Singha Durbar,
Base camp to Singha Durbar, okay, base camp to Singha Durbar.
एनएमएलाई विश्वकै अन्तर्राष्ट्रिय स्तरको रिसर्च सेन्टर हामी स्थापित गर्छौँ।
तपाईँले रिसर्च सेन्टर स्थापित गर्छौँ भनेर भन्नुभयो, बेस क्याम्प टु सिंहदरबार मात्रै, इन्टरनेसनली चाहिँ
सिंहदरबार यो बेसक्याम्प टु सिंहदरबारसम्म राष्ट्रिय स्तरमा पुर्याउँछौँ। म आफै एउटा विश्व पर्वतारोहण महासङ्घको सचिवालयमा रहेर 4 वर्ष काम गरिसकेको र त्यही विभागको म फेरि पुनर्निर्वाचित 8 वर्षको लागि एउटा माउन्टेन कमिसनको सदस्य भएको हिसाबले यो क्षेत्र, यो एनएमएलाई चाहिँ राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा नयाँ हाइटमा पुर्याउनको लागि र नेपालको पर्वतीय पर्यटनलाई प्रवर्धन, संरक्षण र सम्वर्धन गर्नको लागि र यो नेपाल पर्वतीय पर्यटनमा आबद्ध रहनुभएका व्यवसायी, आरोही र पोलिसी लेभलको चाहिँ एडभोकेसी गर्ने। तपाईँलाई सारांशमा भन्नुपर्दा अपरेटर्स, क्लाइम्बर्स र वर्कर्सको युनिफाइड भोइस चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि एउटा भोइस रेज गर्ने काम चाहिँ म गर्छु।
मलाई एउटा चाहिँ भनिदिनु न, जस्तो बेस क्याम्प टु सिंहदरबार भन्नुभयो, यसको थिम के हो?
यसलाई तपाईँलाई मैले एकदम छोटकरीमा भन्नुपर्दा 8वटा एम अथवा M8 को थिम तपाईँलाई दिन्छु। मैले यसलाई धेरै डिटेलमा व्याख्या गर्दिनँ।
ठिक छ, ठिक छ।
Mountain, mountain people, mountain culture, mountain heritage, mountain environment, mountaineering operators, mountaineers र माउन्टेन वर्कर्स। यति फ्रेममा रहेर हामीले बहस गऱ्यौँ भने पर्वतीय पर्यटनको हामी धेरै कुराहरू डिल गर्न सक्छौँ।
मैले चाहिँ त्यो ठ्याक्कै त्यसको अर्थ लगाउनु खोजेको बेस क्याम्प टु सिंहदरबार भन्नुभयो नि त्यो लाइन,
बेस क्याम्पमा हिमालमा देखेका इस्युजहरू, सबै हिमालका बेस क्याम्पहरू, बेस क्याम्पमा काम गर्ने आरोहीहरूको, श्रमिकहरूको अथवा चाहिँ हिमाल आरोहीहरूको चाहिँ एउटा भोइसलाई सिंहदरबारसम्म पुर्याउने, हिमालमा देखेका जति पनि इस्युजहरू छन् पोलिसी लेभलमा लिएर हामी एडभोकेसी गर्छौँ।
कुन बेस क्याम्प? सबै हिमालय।
नेपाल पर्वतारोहण सङ्घलाई नेपाल सरकारको ऐनमै व्यवस्था गर्नुपर्छ। हिमाल आरोहणको क्रममा अथवा नेपालको समग्र पर्वतीय पर्यटनमा देखेका इस्युजहरूलाई अब व्यक्तिगत होइन संस्थागत गराउनुपर्छ र सरकारसँग समन्वय गरेर यसलाई चाहिँ उच्च ढङ्ग एउटा नयाँ चिराबाट चाहिँ अब चाहिँ बहस गर्न जरुरी छ। त्यसो गर्यो भने नेपालको पर्वतीय पर्यटनलाई फेरि संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सम्भव छ भन्ने हो मेरो भनाइ।
ओके, अब जुन चाहिँ तपाईँको एजेन्डा अनुसार तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन, पोलिसी लेभलमा जुन कुराहरू लान्छु भन्नुभयो, अहिले 52 वर्षको यो के भन्छ यात्रामा नि पर्वतारोहणको यात्रा, तपाईँहरूको संस्थाको यात्राको क्रममा चाहिँ अहिलेसम्म यी कुराहरू पोलिसी लेभलमा किन हुन नसके? सक्षम नेतृत्व नभएर नै हो?
अब यसलाई म चाहिँ व्यक्तिगत रूपमा एउटा व्यवसायी भएको नाताले र सँगसँगै यो एनएमए निर्वाचन 2025 को अध्यक्षको प्रत्याशी भएको हिसाबले हामीले यही कुरामा भनिरहेको छौँ। नेपालमा पर्वतारोहणको क्रममा देश विदेशका मिडिया साथीहरू, यसका स्टेक होल्डरहरूले नेपालमा हिमाल आरोहण गर्दाखेरि देखिने यसमा भएका च्यालेन्जेसहरू कसरी मिनिमाइज गर्न सकिन्छ, यसका अवसर र यसका चुनौतीको फ्याक्टरहरू के के हुन् भन्दा तपाईँहरूले एकदम गाह्रो छ पाउन। एनएमएलाई रिसर्च सेन्टर बनाउँदा तपाईँले यो पाउनुहुन्छ, नम्बर 1। नम्बर 2, यो इस्युजहरूलाई हामी व्यक्तिले बहस गर्ने हो भने अब संस्थागत गर्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई मैले यो जानकारी गराउन चाहेँ। र तेस्रो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले कलेक्टिभ भोइस चाहिँ रेज गर्न नसकेको कारणले गर्दा र हामी व्यवसायी अथवा योभन्दा अगाडिको नेतृत्व जसले जति राम्रो काम गर्नुभयो त्यो राम्रो कामको फुट स्टेप क्यारी गर्न पनि हामी कार्य समितिहरूमा अलिअलि ल्याकिङ देखेको छ भने हामीले यो विषयमा अध्ययन अनुसन्धान र खुलेर बहस गर्ने हाम्रो कहीँ न कहीँ कम्युनिकेसनको ग्याप छ। त्यो कुरा म फुलफिल गर्न सक्छु। हामीले सरकारसँग समन्वय, हामीसँग रहेका स्टेक होल्डरसँग समन्वयात्मक रूपमा चाहिँ यसलाई चाहिँ विस्तृत रूपमा व्याख्या गर्न सक्यौँ भन्ने हामीले सरकारसम्म पुर्याएर अब नीतिगत रूपमा भर्खर मात्रै पर्यटन ऐनको संशोधनको एउटा पाटो आएको छ। कहीँ कतै पनि नेपाल पर्वतारोहण सङ्घ देखिएको छैन। आशा अझै पनि बन्ने नीति नियम अथवा कार्यविधितिर कहीँ पर्छ भन्ने हो। सरकारको अभिन्न टेक्निकल विङको रूपमा कार्यरत यो संस्था ऐनमै व्यवस्था हुनुपर्छ, देखिनुपर्छ। यसमा चाहिँ श्रमिक अथवा माउन्टेन वर्कर्स साथसाथै व्यवसायहरूको इस्यु एजेन्डाहरू एड्रेस हुनुपर्छ भन्ने हो। त्यसो गर्दाखेरि हामी समग्र रूपमा यो देखेको इस्युजहरूलाई चाहिँ हामीले चाहिँ एउटा सपोर्ट गरेर चाहिँ एड्रेस गर्न सक्छौँ।
एड्रेस गर्ने भयो। यही सम्बन्धमा कुरा गर्दा मैले ठ्याक्कै प्रसङ्ग जोडिहालेँ। अस्ति भर्खर एउटा समिट भएको थियो नि, इन्टरनेसनल समिट संवाद भनेर, तर पर्यटन क्षेत्रको उपस्थिति नै भएन।
हो, सगरमाथा संवाद
राज्यले चाहिँ सायद पर्यटन क्षेत्र छैन भन्ठाने कि के भन्ठाने, त्यहाँसम्म चाहिँ तपाईँहरूको पहुँच पुग्न नसक्नुमा संस्थागत रूपमा कमजोरी छ कि छैन?
हामीले त्यसलाई रिभ्यू गऱ्यौँ, यतिखेर म नेतृत्वको लागि अग्रपङ्क्तिमा छु। जो जो साथीहरू नेतृत्वमा रहनु भएको छ हामीले कलेक्टिभ रूपमा समीक्षा गऱ्यौँ। सगरमाथा संवादमा नेपाल पर्वतारोहण सङ्घ जस्तो चाहिँ अग्रपङ्क्तिमा रहनुपर्छ भन्ने हाम्रो भनाइरह्यो। आउने दिनमा यसलाई करेक्सन गरेर नेतृत्व तहले जानुपर्छ। यही एजेन्डाभित्र तपाईँले राखिरहनु भएको, त्यही भएर मेरो एजेन्डामा मैले डिस्क्लोज नगर्दो भने तर थोरै कोट्याउँछु।
होइन, यो त डिस्क्लोज अब हुने भइहाल्यो नि।
इन्टरनेसनल माउन्टेनर्सको समिट गर्ने काम हामी वार्षिक रूपमा गर्छौँ र विशेष गरी वुमेन इन माउन्टेन इनिसिएटिभ, वुमेनहरू इम्पावरिङ कुरा त हामी गर्छौँ। विश्वविख्यात सगरमाथा समिटर्स वुमेनहरूको चाहिँ नेपालमा हरेक वर्ष हामी समिट गर्छौँ। र अस्ति सगरमाथा संवादमा सरकारले जुन आयोजना गर्यो, सँगैमा फेरि नेपाल पर्वत सङ्घ लगायतका अन्य साथीभाइहरूको एउटा इनिसिएसनमा चाहिँ एउटा समिट र समिटको कार्यक्रम पनि गऱ्यौँ। हामी के भनिरहेछौँ भने यसलाई संस्थागत बनाउनुपर्छ, साथीहरूले त्यो काम गरेकोलाई पनि मोटिभेट गर्नुपर्छ र यसमा सरकारको प्रत्यक्ष रूपमा इन्भल्भ हुनुपर्छ भन्ने हो। त्यो कारणले गर्दा आरओआरलाई नेपालमा आकर्षित गर्न पनि सक्यो र सङ्घले यिनी इनिसिएसनको लिए पनि एउटा भिजिबल भयो भन्ने कुरा हो। त्यस कारणले यो कुराहरू आउँछ।
अब यो त तपाईँको प्लानिङको कुरा भयो, एजेन्डाको कुरा भयो, अब चुनावतिर नै जाउँ, किनभने अहिले कुरा नै चुनावको छ। तपाईँले चुनाव चाहिँ कसरी जित्नुहुन्छ, जित्छु भन्ने लाग्छ?
म भौगोलिक रूपमा, क्षेत्रीय रूपमा पर्वतीय पर्यटनमा खारिएका, अध्ययन अनुसन्धान गरेका र अलिक यङ जेनेरेसनको टिम साथसाथै म हामीभन्दा अगाडिको अगुवाहरूको समेतलाई एउटा सम्मिश्रण बनाएर हाम्रो टिम अलमोस्ट बनिसकेको छ, त्यो लाउँछ। र सँगसँगैमा वुमेन इम्पावरिङको कुरा गर्दा वुमेन समिटरहरूलाई पनि इन्भल्भ गरेर हामी लान्छौँ, नम्बर 1। नम्बर 2, हामीले फेसेस मात्र होइन, अनुहार मात्र होइन, एक सेक्टरमा लामो समय काम गरेका र इच्छा शक्ति बोकेका साथीहरूलाई हामीले इन्भल्भ गर्छौँ, नम्बर 2। नम्बर 3, पोलिसी लेभलसम्म एडभोकेसी गर्ने साथीहरू, त्यो पहुँचसम्म राख्न एडभोकेसी गर्न सक्ने साथीहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो पर्वतीय पर्यटनको महत्त्व बुझेका साथीहरूलाई मैले संलग्न गरेको छ। त्यस कारणले गर्दाखेरि पनि यो स्ट्रङ टिम लिएर र आफ्नो यो अनुभव, यो सिप र यो एनर्जी र कन्फिडेन्स संलग्न गरेर म नेतृत्व गर्न चाहिँ आतुर छु।
ओके, तपाईँले नेतृत्व गर्न आतुर छु भनिरहँदाखेरि तपाईँले चाहिँ अब पर्वतारोहण एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसन भनेको त शेर्पाहरूको एउटा छुट्टै चिनारी भनेर पनि इस्टाब्लिस जस्तै भएको छ। शेर्पा भनेको नेपालको एउटा ब्रान्ड होइन, हिमालको ब्रान्ड, ब्रान्ड एम्बासडर त्यो टाइपको चाहिँ छ नि नेपालमा। तपाईँले चाहिँ शेर्पाहरूको भाग खोज्दै हुनुहुन्छ अरे अहिले?
यसो होइन, अब अहिले यतिखेर म अध्यक्ष भएर जाँदै गर्दा यो नौ नेतृत्व हो। एउटा त कस्तो मिठो प्रश्न गर्नुभयो तपाईँले। दुई कार्यकाल यसका संस्थापक अध्यक्ष स्वर्गीय खड्ग विक्रम शाह, त्यसपछि दोस्रो कार्यकाल चाहिँ स्वर्गीय टेकचन्द्र पोखरेल, र त्यसपछि चाहिँ तपाईँलाई नाम पनि लिन्छु, स्वर्गीय अथवा यस्ता हाम्रा पूर्व अध्यक्षज्यूहरूको सम्मान व्यक्त गर्थे। त्यसपछि दावा नुर्बु शेर्पा, दावा नुर्बु शेर्पापछि त्यसपछि आङ छिरिङ शेर्पा, त्यसपछि चाहिँ हामीसँग टासी जङ्गु शेर्पा, जिम्बा जङ्गु शेर्पा, त्यसपछि आङ छिरिङ शेर्पा, फेरि आङ छिरिङ शेर्पा बन्नुभयो, मैले ऱ्यान्डमली भनिरहेको छु। त्यसपछि सन्तवीर लामा अध्यक्ष बन्नुभयो, त्यसपछि निमानुरो शेर्पा बन्नुभयो। अहिले यतिखेर खेरमा चाहिँ मलाई लाग्छ यो संस्था सबैको साझा भएको हुनाले मलाई लाग्दैन यतिखेर मलाई मेजोरिटी शेर्पा साथीहरूको अगुवाहरूको मलाई ब्लेसिङ छ, शुभकामना छ, उहाँहरूको सहयोग छ। यसपालि शेर्पाको कहाँ यसरी भन्दा पनि मलाई नेतृत्व गर्ने चाहिँ उहाँहरूले अवसर दिनुहुनेछ। मेरो फुल कन्फिडेन्स छ उहाँहरूकै सहकार्य समन्वयमा र जानुपर्छ भन्ने उहाँहरूको यो हौसला म अगाडि बढाएको। र अर्को कुरा, यो समूहमा कुलबहादुर गुरुङ अध्यक्ष बन्दै गर्दा मेरो टिममा मेजोरिटी अफ शेर्पा साथीहरूको चाहिँ संलग्न छ, सहभागी छ। अब यसलाई शेर्पा अथवा अन्य जात भनिरहनु जरुरी चाहिँ छैन।
ओके, होइन, तर जस्तो टुरिज्म सेक्टरमा पनि जातको त एकदम धेरै बाहुल्यता छ नि त, किनभने उहाँहरूले काम गरेको आधारमा अब त्यो के भन्छ डिस्क्रिमिनेसन त होइन होइन, तर अब हिमाल आरोहीहरू भन्ने बित्तिकै शेर्पाको नाम अग्रपङ्क्तिमै आउँछ, उहाँहरूले काम गरिरहनु भएको भएर त्यो भएको हुनाले गर्दाखेरि पनि होला। त्यही भएर अब अहिले अर्को एउटा नेतृत्व शेर्पाकै अगुवाईमा पनि तपाईँसँग प्रतिस्पर्धामा छ होइन, त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ त्यो समुदायिक हिसाबले अलिकति आत्मीयता त हुन्छ नै, कतिको गाह्रो पर्ला भनेर?
गाह्रो पर्दैन यसपालि। अब मैले फेरि पनि भने, अब यो सङ्घमा चाहिँ एउटा महासचिव जस्तो मुख्य पदमा 3 वर्ष विधानमा व्यवस्था भए तापनि कोरोनाको कारणले गर्दा लगभग 5 वर्ष मैले भोलिन्टियरली यो संस्थामा नेतृत्व गर्ने अवसर पाएँ। सम्भवतः पछिल्लो चरणको इतिहासमा हेर्दाखेरि आफूलाई मात्र म पाएँ भन्न खोजेन, महासचिवको इतिहासमा सबैभन्दा मैले कन्ट्रिब्युट गर्ने अवसर मैले पाएँ। त्यो मानेमा मैले अध्ययन गरेको छु, अनुसन्धान गरेको छु, नजिकबाट यसलाई चाहिँ बुझेको छु। नेतृत्व गर्ने कुलबहादुर गुरुङ यसपालि हो, नम्बर 1। नम्बर 2 कन्फर्म छ, कन्फर्म छ।
कन्फर्म त्यत्रो ठुलो कन्फिडेन्स, हाइली हाइली
तपाईँलाई म एकदम हाइली कन्फिडेन्स छु, हाइली कन्फिडेन्स छु, हाइली कन्फिडेन्स छु। नम्बर 2, तपाईँलाई यो कुरा नि समेटौँ, शेर्पा जातिको कुरा र व्यवसायमा पनि हामी हिमाल चढ्नेलाई पनि शेर्पा भन्छौँ।
ओके,
त यो शब्द र अब इभन शेर्पा जातिको कुरा मेरो यो पब्लिक इमेज हो, इन्टरनेसनल ब्रान्ड हो, मेरो ठुलो सम्मान छ। एउटा कुरा सत्य कुरा चाहिँ के हो भने एनएमएलाई यो ठाउँसम्म ल्याउनुको लागि शेर्पाहरूको चाहिँ उत्तिकै कन्ट्रिब्युसन छ। हामीले शेर्पाको शब्द बिर्स्यौँ भने, शेर्पाको पेसा बिर्स्यौँ भने, अझ तपाईँले कोट्याइरहनु भएको शेर्पाको जातलाई पनि हामीले बिर्स्यौँ भने पर्वतीय पर्यटनको हामी बहस गर्न सक्दैन। तर यतिखेर चाहिँ फेरि एउटा कुरा हामी के गरिरहेको छौँ भने यो पर्वतारोहण सङ्घ मात्रै यस्तो संस्था व्यवसायीको, आरोहीको, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू जसले पर्वतीय पर्यटनमा अध्ययन, अनुसन्धान, लेख रचना, डकुमेन्ट्री बनाउनु भएकोको पनि संस्था हो, त्यस्ता साथीहरू पनि हुनुहुन्छ। हिमाल जोखिम मोलेर रेस्क्युमा लाग्ने एउटा लङ लाइन अथवा हेली रेस्क्युका पाइलट क्याप्टेनहरूको पनि हो। यसको साथसाथै इन्भाइरोमेन्ट सेक्टरमा काम गर्ने र यही सेक्टरमा काम गर्नुहुने पर्यटन श्रमिकहरू, आरोही, विशेष गरी हामी पर्यटन श्रमिक भन्छौँ, उहाँहरूको पनि यो प्रतिनिधित्व गरेर आउने यो संस्था भएको हुनाले सबैको साझा संस्था हो। यसो भन्दै गर्दाखेरि पनि पर्वतीय पर्यटनमा शेर्पाहरूको बाहुल्यता, शेर्पाहरूको चाहिँ कन्ट्रिब्युसन, शेर्पाहरूले बनाएको यो ब्रान्ड कुरालाई चाहिँ अकाट्यै हुन्छ, यसलाई म काट्न सक्दिनँ। तर यसपालिको नेतृत्वमा चाहिँ फेरि पनि दोहोऱ्याएँ, शेर्पा साथीहरूको मेजोरिटी एउटा मलाई चाहिँ यो सहयोग, समर्थन र समर्थन छ।
समर्थनमा छ। तपाईँले शेर्पा साथीहरूको मेजोरिटी मेरै समर्थनमा छ भन्दाखेरि नि तपाईँसँगै प्रतिस्पर्धामा अध्यक्षको लागि आउनुभएको क्यान्डिडेट टिकाराम गुरुङ तपाईँलाई समर्थन गर्दै अहिले तपाईँको नेतृत्वमा वरिष्ठ उपाध्यक्षको रूपमा क्यान्डिडेटको रूपमा आउँदै हुनुहुन्छ होइन। अब तपाईँलाई जसरी सामुदायिक हिसाबले, जातीय हिसाबले सपोर्ट गरेको भन्ने देखिन्छ बाहिरबाट हेर्दा, टिकाराम गुरुङले कुलबहादुर गुरुङलाई सपोर्ट गर्यो टाइपको होइन। हुन त अब के अरे उहाँहरूको राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठन, तपाईँ लोकतान्त्रिक पर्यटन व्यवसाय सङ्गठन भयो, अब त्यसरी पनि सहमति भयो होला देखिँदाखेरि।
हो, राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठन, पर्यटन व्यवसायी सङ्घ।
त्यसै गरी फेरि शेर्पाको मेजोरिटी उतैपट्टि लाग्यो भने के गर्ने भन्ने पनि होला नि तपाईँलाई चाहिँ चुनावको लागि।
अहिले यो फर्मेसनको क्रममा चाहिँ शुभेच्छु संस्थामा रहेका हामीहरू मिलेर जाने क्रममा एउटा एक लेभलको अन्डरस्ट्यान्डिङ भएकै हो।
ओहो,
तर फेरि हामीलाई नेतृत्व गर्ने अगुवाहरूको भनाइ के छ भने यो साङ्गठनिक रूपमा स्वाभाविक रूपमा निर्वाचन गर्नको लागि कसैले कसैलाई हामीलाई नेतृत्वको लागि अगाडि चाहिँ नि अपलिफ्ट गर्नुपर्ने हुन्छ। त्यो मानेमा यो दुईवटा सङ्गठन चाहिँ हामी मिलेर जाने कुरा सहमत भएको छ। फेरि पनि दोहोऱ्याएँ, अब हामीसँग आबद्ध रहनुहुने क्यान्डिडेटमा रहने साथीहरू कुन प्यानल, कुन पार्टीको, कुन जातिको भन्दा हामी हेरिरहेको छैनौँ। समावेशी रूपमा विशेष गरी हिमाली क्षेत्रका बढीभन्दा बढी सहभागी गरेर लानुपर्छ भन्ने र के पोस्टमा रहने हुने विशेष गरी अध्यक्ष, महासचिव, कोषाध्यक्ष चाहिँ यो एनएमएलाई अलि नयाँ ढङ्गले हामीले चाहिँ एउटा उचाइमा पुर्याउनुपर्छ भन्ने हिसाबले सघाएँ मैले त्यो।
अनि सुन्नु न, जहिले पनि
त्यसो हुनाले अलि अफिस बेसका साथीहरूलाई हामी खोजिरहेछौँ। तपाईँले देख्नुहुन्छ, म अबको 2 दिनमा मेरो प्यानलको म बाहिर चाहिँ एउटा प्रेस मिट गरेर चाहिँ नाम घोषणा गर्छु। त्यतिखेर तपाईँले अत्यन्त कलरफुल साथीहरूको सहभागिता देख्नुहुन्छ। टिकाराम गुरुङजी म गुरुङ भएर आउनुभएको होइन, उहाँ एउटा कोषाध्यक्ष र सचिव समेत नेतृत्व गरिसक्नु भएको। कुलबहादुर गुरुङ सक्षम छ, उनीसँग रहँदाखेरि केही इनोभेटिभ कुरा, र एउटा चाहिँ क्रिएटिभ कुरा सिक्न पाउँछ र हामी गर्न सक्छौँ भन्ने हिसाबले उहाँ आउनुभएको
ओके, ठिक छ, जसरी आए पनि आउनुभयो होइन। तर त्यो जुन चाहिँ तपाईँहरूको प्रक्रिया हुँदैछ यो चाहिँ भदौ 7 गते 23 अगस्त निर्वाचन हुँदैछ।
मा निर्वाचन हुँदैछ।
यो भेन्यू कहाँ? प्रज्ञा भवन,
यति चाहिँ नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा चाहिँ हुँदैछ।
नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदैछ, प्रज्ञा भवनमा। ओके, यो हुँदैछ। र यति बेला चाहिँ अब जस्तो अहिले त एकदम धेरै चुनाव सबैले फेस गरिसक्नु भएको छ नि त, हरेक सङ्घ संस्थाको यो पर्यटन क्षेत्रको पनि, अनि एकदमै धेरै आजित भएको देखिन्छ क्या व्यापारी व्यवसायहरू जति हुनुहुन्छ टुरिज्म सेक्टरको, निराश के जो आए पनि केही हुने होइन किन र भन्ने टाइपको त्यस्तो धेरै एक्साइटमेन्ट पनि नभएको त्यो देखिन्छ। अब त्यो निराशालाई तपाईँले चाहिँ एकदमै उत्साहमा कसरी परिणत गर्नुहुन्छ? तपाईँको त्यो एनर्जी हुन्छ नि एक खालको, सबैलाई एनर्जीले चाहिँ भरपुर बनाएर अगाडि बढाउनलाई चाहिँ।
यतिखेर हामीले पनि भनिराखेको विगतका चुनावहरू भर्खर योभन्दा अगाडि टानको चुनाव सकियो।
हो,
तपाईँलाई मैले अनेस्टली भन्नुपर्दा एकदम खर्चिलो चुनाव भयो।
एकदम धेरै।
हामी महाभूकम्प पश्चात र विशेष गरी कोरोना पश्चात तङ्ग्रीको यो पर्यटन व्यवसाय हामी सबै हामीसँग आबद्ध रहनुभएको साथीहरूलाई जोगाउनु पर्नेछ, संरक्षण गर्नुपर्नेछ, यो पर्यटन व्यवसायलाई नै थेग्नु टिकाउनु पर्नेछ। त्यो मानेमा यो निर्वाचन पनि बढी खर्चिलो भड्किलो नगरौँ भन्ने कुरामा अत्यन्त कन्सियस छौँ। त्यो मानेमा पनि यतिखेर हामी अलिक थेगेर गइरहेछौँ।
कति करोड खर्च गर्दै हुनुहुन्छ तपाईँले चाहिँ यसपालि?
अब होइन करोड होइन, सामान्यभन्दा सामान्य खर्चमा सकाउनुपर्छ भन्ने हो। ती अभियानमा हामी छौँ। यो करोड अब यो बेलामा चाहिँ कसैसँग व्यवसायीहरूसँग छँदै छैन, यो कल्चरलाई ब्रेक गर्नुपर्छ भन्ने हो। अध्यक्षको नेतृत्व गर्दै गर्दा हरेक ठाउँमा मैले बोल्दै आइरहेको, तपाईँले कोट्याउनु भयो, पैसा खर्च गरेर जाने संस्था होइन। हामी पर्दा 18 घन्टा खट्नुपर्छ। म महासचिव रहँदाखेरि मैले त्यसरी नै खटेँ, एक रुपियाँ पनि त्यो संस्थाबाट हामी भत्ता लिँदैनौँ। त्यस कारणले गर्दाखेरि त्यो मोटिभले जाने पनि होइन। र अहिले यतिखेर पनि हामी सबै साथीहरूलाई सहभागी गराउनु पर्नेछ। आउने क्यान्डिडेटलाई चाहिँ फेरि यति पैसा खर्च गर्नुपर्छ, उता उति पैसा खर्च गर्नुपर्छ, उहाँलाई पनि डिमोटिभेट हुने र आफै अध्यक्षको प्रत्याशी भएको हुनाले खर्च गर्ने यो प्रविधिलाई चाहिँ हामीले कटाउनु के अरे यसलाई ब्रेक गर्नुपर्छ भन्ने हिसाबले अगाडि लगाइरहेको छ।
अब यो भर्बली त यस्ता कुराहरू आइरहेको छ, फेरि प्र्याक्टिकली त्यो देखिँदैन होइन। जस्तो तपाईँले खर्च कटौती गर्नुपर्छ भन्दै गर्दा तपाईँको अपोजिट क्यान्डिडेटहरूबाट चाहिँ खर्च गरेरै अगाडि बढ्ने स्थिति आयो भने तपाईँ के गर्नुहुन्छ?
अब यसो छ, मैले एजेन्डा फ्लोर गर्ने हो। अहिलेको पछिल्लो चरणका व्यवसायी साथीहरू सबै यो अध्ययन अनुसन्धान र पर्यटनलाई नजिकबाट बुझ्नुभएको छ। अझ गजबको चिज त हामीभन्दाका यङ जेनेरेसन साथीहरू, एजकोले अलिकति फरक हुनुभएको साथीहरू यो टुरिज्मलाई एकदम महत्त्वको साथ एकदम बुझेर आउनुभएको कारणले मलाई लाग्दैन खर्च बढी गरेर खर्च गराउँछु भनेर कसैसँग चाहिँ हामी चाहिँ आर्थिक प्रलोभन देखायो गराएर चाहिँ साथीहरू अथवा भोटरहरू अथवा जनरल मेम्बरहरू आकर्षित हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। र यो तपाईँले कोटे भनिराख्नु भएको कुरा अर्को प्यानलले बढी खर्च गर्ने के गर्छु भन्दा मेरो एजेन्डालाई स्ट्रङली फलो गर्छु, साथीहरूसँग नेक टु नेक म क्लोजमा रहन्छु, आफ्नो कुरा राख्छु। सर्टेन एउटा हामीले मिडियामा बाहिर ल्याउने कुरा सानो सानो एउटा कोर्नर मिटिङहरू चाहिँ अब त्यो हामीले गर्नै पर्ने हुन्छ। मेरो उम्मेदवार साथीहरूलाई चिनाउनु पर्ने, आफै पनि चिन्नुपर्ने, साथीहरूलाई क्लोज कुरा राख्नुपर्ने। यो खर्च गर्ने अभियानबाट मेरो खासै दिमागमा चाहिँ आएको छैन।
पार्टीले दिन्छ होला नि
यो पार्टी फेरि पनि भने अब यो सुविच्छुक संस्था भइसकेका हुनाले भएको हुनाले पार्टीबाट कहीँ कतैबाट आर्थिक सहयोग आउने कुरा पनि भएन। हामी व्यवसायी, हामीले आफूले सामान्य खर्च गर्ने हो। मैले खर्च चाहिँ कटौती भने कि सामान्य खर्च त हुने नै भयो नि। अब यसको दर्ताको चाहिँ फी लाग्ने नै भए सानोतिनो यसो एउटा टी कफी गरेर एउटा हाइटिएसम्म जानलाई यसलाई अन्यथा मान्नुहुन्न। व्यवसायी साथीहरू हुन्, फेरि हामीले एक लेभलको यसलाई यो संस्थाको पनि गरिमा बुझेर एउटा सामान्यभन्दा सामान्य खर्च एउटा गेट टुगेदरको प्रक्रियामा चाहिँ हामी जानुपर्ने हुन्छ।
ठुलो संस्था हो होइन। अब यस्तो क्या अर्को एउटा कुरा चाहिँ यहाँले एकदमै क्लियर भनिदिनु होला, जस्तो सङ्घ संस्थामा नेतृत्व गर्नको लागि मान्छेहरू मरिहत्ते गर्छन् होइन, दावेदार म हुँ भनेर सब जहिले पनि जुनै पनि संस्थाको चुनावमा, अहिले एनएमएममा पनि जहिले पनि त्यस्तै देखिन्छ। त्यहाँ गइसकेपछि चाहिँ अब यस्तै क्या ललिपप देखाउने, म यस्तो गर्छु उस्तो गर्छु भन्ने, गइसकेपछि अनि त्यहाँबाट शून्य देखिने होइन, केही कुराहरूको त्यस्तो खालको चाहिँ चहलपहल नदेखिने चाहिँ धेरै छ क्या। अब यो चाहिँ कहिलेसम्म हुन्छ भन्ने हो क्या?
अब यसलाई यसरी भनौँ, अब आफआफ्नो नेतृत्वमा आफआफैमा भर पर्ने कुरा हो, जो नेतृत्वमा जान्छ उनीमा भर पर्ने कुरा हो। जसरी पछिल्लो चरणमा युवाहरूमा राजनीतिको एउटा फ्रस्ट्रेसन छ, सङ्घ संस्थामा नेतृत्व गर्न जाँदैन एजेन्डा चाहिँ हामीले पाना न पाना देखाउने, फेरि आफू उम्मेदवारी जाँदाखेरि पनि यसरी बोल्दै जाने, त्यहाँ गएर एक्सन ओरिएन्टेड काम नगर्ने कुरामा तपाईँले भन्नुभएको कुरा म सहमत छु।
अब अहिले यो हजुर
त्यसै भएर त्यही कारणले मैले आफ्नो टिमलाई पनि अहिले एउटा हामीभित्रै क्लोजमा ब्रिफ गरेर आएको कुरा के हो भने, हामी जाँदाखेरि कहीँ न कहीँ एउटा सङ्गठन एकता गरेर अथवा समन्वय गरेर सहकार्य गरेर इमान्दारीपूर्वक जाने कुरामा चाहिँ इमान्दारिता, र साझेदारी, इमान्दारी र साझेदारी कुरामा चाहिँ एकदम हामी सजग हुनुपर्छ। त्यो संस्थालाई एउटा नयाँ हाइटमा लानुको लागि 3 वर्ष कार्यकाल हामीले रचनात्मक र सृजनात्मक काम गर्नुपर्ने हुन्छ। यो भाषा अरूले पनि दोहोऱ्याउने कुरा म सहमत छु। मैले नि भन्ने त्योभन्दा नयाँ ढङ्गले अरूभन्दा बेटर चाहिँ हामी गर्न सक्दैनौँ भन्ने भनेको छु। यसो सुन्दाखेरि के गर्छ भन्दा त अरूभन्दा फरक गर्छु, अरूभन्दा हामी फरक गर्छौँ।
के गर्ने यस्तो अरूभन्दा बेटर गर्नु?
यो फरक गर्नेको भन्दा नयाँ ढङ्गले यसलाई चाहिँ C3 को मोडेलमा भन्छु, क्रिएसन, क्युरेसन र कम्युनिकेसन। एउटा हामीले गरेका कामहरू हामीसँग साधारण सदस्य मिडियादेखि लिएर राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा भिजिबल बनाउने काम हामी गर्छौँ। मैले रिसर्चको कुरा गर्दाखेरि यसलाई 3 घन्टासम्म व्याख्या गर्ने बहस पनि हुनसक्छ। मैले फेरि पनि दोहोऱ्याएँ, सगरमाथा आरोहण क्रममा अथवा स्प्रिङको टाइममा BBC जस्ता, अल जजिरा जस्ता क्यामेरा चाहिँ टेलिभिजन क्यामेरा अथवा मिडियाकर्मी नेपालतिर फर्किरहेको हुन्छ। नेपालमा आरोहणको क्रममा के होला, कसो होला, कसरी चढ्ला, यसको स्टोरी के बन्ला भनेर त्यो बेलामा हामीले बढीभन्दा बढी सकारात्मक हिसाबले एक्सपोज हुनुपर्छ। त्यो नेतृत्वमा भर पर्ने कुरा नम्बर 1। नम्बर 2, अन्तर्राष्ट्रिय स्तरमा सगरमाथाको सानो उदाहरण दिउँ। 400 लगभग 5 जनासम्मको आरोहण गर्दा सगरमाथाको बेस क्याम्पमा लगभग 1500 जना जति आरोही यसका सपोर्टरहरू सबै गर्दा हुन्छ। त्यसलाई बढीभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रियमा हामीले एक्सपोज गर्नुपर्छ। त्यसमा देखेका इस्युजहरूलाई सफ्टली हामीले सल्भ गर्नुपर्छ। यता अन्तर्राष्ट्रिय मिडियाहरू नेपालमा गर्ने इभेन्टहरूमा त्यति ललायित भएर अपडेट भइरहेको हुन्छ भने हामी नेतृत्वमा गर्ने संस्था अलिक प्रोएक्टिभ भएर इन्फर्मेसन करेक्टली अन टाइम दिने र हामीले के के भइरहेको कुरा चाहिँ इन्फर्मेसन चाहिँ स्टोर बनाइदियो भने यो कुराहरू चाहिँ हामीले इन्फर्मेसन फ्लो गर्दाखेरि मान्नुहोस् वा नमान्नुहोस्, एनएमएलाई इन्टरनेसनल लेभलको रिसर्च सेन्टर बनाउँदाखेरि पर्वतीय पर्यटनको ठुलो सम्भावना छ प्रबन्धन गर्नलाई। र सरकारसँग समन्वय गरेर देश संहितामा गइसकेको अवस्थामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घसँग समन्वय गरेर हामी जस्ता नेतृत्वमा जानेहरूले प्रिसाइजली पोलिसी लेभलमा एडभोकेसी गर्न जरुरी छ। अहिले हिमालको पर्वतीय पर्यटनको प्रबन्धन गर्ने बहस गर्दै गर्दा सबै सङ्घले खर्च गर्न जरुरी छैन। अहिले मोरलेस बजेट राम्रै छ। स्थानीय सरकारसँग समन्वय गरेर त्यो ठाउँमा राम्रो ट्रेनिङ दिने, माउन्टेन टुरिज्ममा एजुकेसन सेयर गर्ने, एवेरनेस कार्यक्रमहरू सेयर गर्ने र हामीसँग रहेका हाम्रा इन्स्ट्रक्टरहरूलाई बढीभन्दा बढी इन्गेज गरेर स्थानीय लेभलमा चाहिँ हामीले गएर स्थानीयहरूलाई ट्रेनिङ गरायौँ भने रोजगारीको सिर्जना हुन्छ, पर्वतीय पर्यटनको प्रचार प्रसार हुन्छ। विशेष गरी चाहिँ पर्वतीय पर्यटनको एजुकेसन चाहिँ लोकल लेभलमा पुग्छ र हामीले पर्वतीय पर्यटन प्रवर्धन गर्न चाहिँ सजिलो बन्छ।
अब यो कुराहरू तपाईँले गरिरहँदाखेरि नेपालमा सबैभन्दा ठुलो समस्या अहिले भनेको क्लाइमेट चेन्जको होइन। अब यो यसको लागि चाहिँ एकदमै बहस चल्छ, चल्ने मात्र छ क्या, यसको लागि त्यो प्र्याक्टिकली चाहिँ केही पनि काम भएको जस्तो देखिँदैन होइन। रिपोर्ट डेटा मात्र आउँछ र अहिले त्यही नै भइरहेको छ। क्लाइमेट चेन्जको लागि चाहिँ तपाईँहरूको के छ यसमा?
मैले सुरुमै तपाईँलाई अघि यो 8वटा एम मध्येको माउन्टेन इन्भाइरोमेन्ट कुरा छ।
एउटामा
माउन्टेन इन्भाइरोमेन्टभित्र हामीले हिमाल सरसफाइ कुरा, हिमाल सरसफाइ गर्न पनि हामीसँग रहनुभएका आरोही साथीहरूलाई बढी इन्गेज गर्ने कुरा, दक्ष म्यान पावरलाई एकपल्ट उहाँहरूलाई चाहिँ रिटेन गर्नु जरुरी छ। अब तपाईँले कोट्याइहाल्नुभयो, अबको 10 वर्षमा नेपालमा दक्ष आरोहीहरू पाउलो वा नपाउलो भन्ने ठुलो क्वेसन मार्क छ। अथवा अपकमिङ अहिले जेनेरेसनहरूले पर्वतीय पर्यटनमा लाग्ने कि नलाग्ने, हाम्रो भविष्य सुरक्षित छ कि छैन भन्ने पनि छ।
अनि लागेको पनि सबै विदेशी नै क्या,
हो, म भन्दैछु त्यो कुरा। त्यसको लागि यो रिटेन गर्नको लागि हामीले के भनिरहेछौँ भने, म महासचिव हुँदा पनि त्यो एजेन्डा ल्याएको थियौँ। अब एजेन्डाको बिस्तारै तपाईँले मलाई अलिकति पुस गर्नु भएर कोटिँदै आयो। राज्य र विशेष गरी पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आइरहेका अथवा सङ्कलन हुने रोयल्टीको कम्तीमा 10% नेपालमा आरोही कल्याणकारी कोष स्थापना गर्नैपर्छ। यदि गरेन भने भोलि 55-60 वर्ष पुग्दा विदेशीहरूले now you are getting older, take rest भन्दा आफू र आफ्नो परिवारलाई कसरी हेर्ने ठुलो चिन्ताको विषय छ। आरोही बाहिर जानुको कारण पनि त्यही हो। यस्ता नेपालमा चाहिँ विश्वविख्यात आरोहीहरू हुनुहुन्छ। अब संरक्षण सम्वर्धन गर्नु र प्रवर्धन गर्नुपर्छ। यस्ता आरोहीहरूलाई नेपालमा हामीले सर्टेन एउटा भत्ताको, अझ म त पेन्सनको कुरा गर्दैछु, अब यसो गर्दा तपाईँ मेरो लामो बहस बन्ला, तर उहाँहरू आरोहीहरूलाई रिटेन गर्नुको लागि संरक्षण गर्नु जरुरी छ। सरकारलाई उनलाई एउटा कमसेकम एउटा सामान्य औषधि उपचार, खानपिन पुग्ने र बालबच्चा पढाउन सक्ने यत्रो सङ्कलित रकमबाट उनलाई चाहिँ एउटा राहतको व्यवस्था गर्न सक्यो भने यस्ता आरोहीहरू नेपाल नै रहनुहुन्छ। यो प्याकेजहरू ल्याउन जरुरी छ। त्यस कारणले पनि म भनिरहेको छु, एउटा कल्याणकारी कोष र विशेष गरी फेरि वुमेनलाई जोड्छु। एकपल्ट दुईपल्ट सगरमाथा चढ्यो, वुमेनहरूलाई पनि एउटा च्यालेन्ज छ, अब के गर्ने त, अब फेरि फेरि गरेर चढ्ने कुरा होइन। हिमाल चढेर पायो के हो भन्दा यस्ता हाम्रा हिमाल महिला आरोहीहरूलाई पनि संरक्षण गर्नु जरुरी छ।
सधैँको हिमाल आरोही।
राष्ट्रको एडभोकेसी लेभलमा चाहिँ एउटा वुमेन प्लेटफर्म क्रिएट गरेर वुमेन इन माउन्टेन इनिसिएटिभ, फेरि यो शब्द दोहोऱ्याएँ, त्यो बहस गर्नु जरुरी छ।
ओके, अब अन्तमा के भन्नुहुन्छ आफ्नो भोटर्सलाई? स्पेसली अहिलेको टाइममा त तपाईँलाई एकदमै भोटको आवश्यकता छ होइन, निर्वाचनमै गइसकेपछि। सो यहाँले आफ्नो।
नेपाल पर्वतारोहण सङ्घका सम्पूर्ण अगुवाहरू, विशेष गरी पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समितिका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, विशेष गरी पहिला र अहिले रहिरहनुभएका सल्लाहकारज्यूहरू, यतिखेर अब जान्नेलाई छान्ने कि मान्नेलाई छान्ने भन्ने ठुलो चुनौती छ। हामी यो एजमा आउँदै गर्दा एक खालको एउटा सम्मिश्रणको नेतृत्वमा आतुर छौँ। मान्छेलाई एनर्जी र कन्फिडेन्स र एक्सपिरियन्स, स्किल यतिखेर छान्न सकेनौँ भने संस्थालाई फेरि हामीले माथि हाइटमा ड्र्याग गर्न सक्दैनौँ। म र मेरो समूह अथवा मेरो प्यानल यसपालि संस्थालाई निष्पक्ष रूपमा निर्वाचन होस् भन्ने हामीले भनिराखेकै छौँ। अब यो संस्थालाई सबल नेतृत्व दिनको लागि कुलबहादुर र कुलबहादुर गुरुङको प्यानललाई सबैले अत्याधिक मतले विजय गराइदिनुहोस्। 3 वर्ष हो, आलो पालो केही फरक पर्दैन। यो एनर्जी नपाइरहन सक्छ। एउटा एनएमएले कुलबहादुर गुरुङ र कुलबहादुर गुरुङको प्यानललाई खोजिरहेको छ। तपाईँहरू सबैको यतिखेर चाहिँ अत्याधिक मत दिएर हाम्रो यो समूहलाई नेतृत्व गर्ने अवसर दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you, all the best.
Thank you.
Open mind.